पशुपालन ग्रामीण अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको आयामूलक पेसा हो। पशुपालन पेसालाई सम्मानजनक र व्यावसायिक बनाउन तिनै तहका सरकारले लगानी बढाउन आवश्यक छ। मोरङको कानेपोखरी गाउँपालिकाले पशुपालनमा 1 करोड बढी लगानी गरेर पशुपालक किसानको आर्थिक स्तर उकास्न मद्दत गरेको छ। पशुपालनबाटै आय आर्जन बढाउन सकिन्छ भन्ने सफल उदाहरण गाउँपालिकाले देखाएको छ। एक रिपोर्ट।
मोरङको कानेपोखरी गाउँपालिकाका नागरिक कृषि र पशुपालन व्यवसायमा आबद्ध छन्। 50%ले खेतीपाती व्यवसाय अँगाल्दा 10%ले पशुपालन गर्दै आएका छन्। कुखुरा पालन गर्ने 1% र माछा पालन गर्नेको सङ्ख्या 2% छ। समुन्नत विकास र व्यावसायिक ढङ्गबाट पशुपालनमा जोड दिने उद्देश्यलाई साकार पार्न जनप्रतिनिधि खटिँदै आएका छन्। कृषि तथा पशु शाखालाई छुट्टा छुट्टै शाखा बनाएर काम गर्दा पशुपालन मार्फत युवा आकर्षण बढाउन गाउँपालिका सफल भएको छ। अनुदान र ऋण सहायता गर्न पालिकाले वर्षेनी बजेट बढाउँदै लगेको छ। सुरुवातको आर्थिक वर्षमा 4 लाख पशुपालनमा बजेट छुट्याएको गाउँपालिकाले त्यसपछिका वर्षमा 11 लाख बजेट बढायो। पशुपालनमा अनुदान दिने व्यवस्था गरियो। दुई आर्थिक वर्षमा समान रकम विनियोजन गर्दा गाउँपालिकाले 5 वर्षमा 1 करोड 27 लाख रुपैयाँ बजेट पशुपालनका लागि छुट्यायो। यही बजेटबाट गाउँपालिकाले किसानका घरमै पुगेर पशुका पाठा वितरणदेखि प्राविधिक सल्लाह समेत दिने गरेको छ। पशुपालकलाई गोठ सुधार कार्यक्रम अन्तर्गत 50% अनुदान दिइएको छ। यसले दुध उत्पादन र पशुपालक किसानको आय आर्जनमा वृद्धि भएको छ।
50% अनुदानमा लगानी हुन्छ। उहाँहरूको राम्रो गरेर चाहिँ अब धेरै गोठहरू सुधारिएको छ। गोठ सुधारबाट दुध उत्पादन भएको छ। दुध उत्पादन भइसकेपछि उनीहरूको आय स्तरमा चाहिँ वृद्धि भइराखेको चाहिँ देखेका छौँ।
अहिले गाउँपालिकामै विभिन्न फार्म सञ्चालन गरेर पशुपालन गर्नेको सङ्ख्या बढ्न थालेको छ। उहाँ जयबहादुर बस्नेत। उहाँको कृषि फार्म गाउँपालिकाकै नमुना हो। विदेश नभई स्वदेशमै केही गर्न सकिन्छ भन्ने अठोट लिँदा आज उहाँलाई आफ्नै गाउँमा स्वरोजगार बनाएको छ। बङ्गुर पाल्नु हुँदैन भन्ने मानसिकताले घर गरिरहेको समय आफ्नै गोठमा फार्म सञ्चालन गर्नुभएका बस्नेत अहिले गाउँभरिकै अनुकरणीय पात्र बन्नुभएको छ। गाउँपालिकाको सहयोगमा फार्म सञ्चालन गरेर पशुपालन गर्दै आउनुभएका अर्का कृषक मणिप्रसाद राई पनि अहिले जनप्रतिनिधिले गरेको सहयोगका कारण दङ्ग हुनुहुन्छ।
स्थानीय स्तरको नीति अनुरूप उहाँले जे काम गरिराख्नु भएको छ, म चाहिँ सन्तुष्ट छु। अनुदानको कुराहरू छन्, होइन, प्रविधिहरू चाहिँ वितरणको कुराहरू छन्।
गाउँपालिकाको बजेट अनुसारको सहयोगहरू मलाई मिलिरहेकै छ। दबाईमा पनि निकै खर्च हुन्छ होइन, अब जुकाको दबाईहरू यस्तो पनि फ्रीमा मिलिरहेको छ हामीलाई। अब स्वाइन फिभर बाहिर गएर किन्ने हो भनेदेखि अब निकै खर्च पनि हुन्छ, हतपति पाइँदैन पनि भनेको टाइममा अब स्वाइन फिभरको भ्याक्सिनहरू पनि पाइराखेको छ हामीले।
कृषि विकासको रणनीतिमा सरकारले डेरी, कुखुरा पालन, बाख्रा पालन व्यवसायलाई प्राथमिकतामा राख्दा अहिले कानेपोखरी दुध र मासुमा आत्मनिर्भर बन्ने क्रममा छ। पशुको स्वास्थ्य परीक्षण, औषधि वितरण र पशु प्राविधिकको निरन्तरको निरीक्षणसहित पशु बिमा कार्यक्रमले पशुपालन क्षेत्रमा आमूल परिवर्तन आएको छ। पशुपालनलाई नीतिगत, संस्थागत व्यवस्था गरेर समयानुकूल विकास गर्ने प्रयत्न जनप्रतिनिधिबाट हुँदै आएको छ। हुन पनि कृषि क्षेत्रमा मात्र नभई राष्ट्रिय अर्थतन्त्र, खाद्य तथा पोषण सुरक्षा, रोजगारी अभिवृद्धि गर्न पशुपालनले ठूलो भूमिका निर्वाह गर्दै आएको छ। पशुपालनमा गरिएको लगानीले भविष्यमा कानेपोखरीलाई आत्मनिर्भर बनाउँदै कुल गार्हस्थ उत्पादनमा गाउँपालिकाको योगदान महत्त्वपूर्ण हुने निश्चित छ।